श्री सतत परिचयादेश संवर्धमानो नाभिनालीकरिङ्खन्मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु पुपुष कालिमहाकैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् शरवाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणीकराग्रविगलत्कल्प प्रसूनाप्लुतं वास्तो प्रस्तुत वेणुनादलहरे निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण आम्लानश्रीरमितविशधैरंशभिः प्लावयन् माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडित वृन्दक पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन राधारमण सर्वविवाद हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिका असीम अनुकम्पा। भगवान श्री हरि जसले यो संसारलाई बनाउनु भयो, सृष्टि स्थिति र लय गर्ने, यो संसारका सृष्टि स्थिति र लयको कारण निमित्त कारण भगवान श्री हरि, उहाँका आज असीम अनुकम्पा हामी यो यस क्षेत्रमा दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवस भइसकेको छ। हेर्नुहोस्, हेर्दा हेर्दै तेस्रो दिन भइसक्यो, चौथो, पाँचौँ, छैटौँ, सातौँ बित्न कति पनि दिन लाग्दैन, हैन? तेस्रो दिन भइसक्यो। भगवानका दिव्य लीलाहरू राजा परीक्षितले शुकदेव स्वामीसँग सोध्नुहुन्छ, महाराज मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य के हो? मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य बताइदिनुहोस् भनेर सोध्नु भएको प्रश्नमा शुकदेव स्वामीले भन्नुहुन्छ, वर्याने सते प्रश्नः कृतो लोकहितं नृपः आत्मवेत् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। वर्याने सते प्रश्नः कृतो लोकहितं नृपः आत्मवेत् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हेर्नुहोस्, उत्तम प्रश्न सोध्यौ तिमीले, किनभने सारा मनुष्यहरू 7 दिनमा मर्नेवाला छन्, हैन? सबै मनुष्य जति, सबै जीव जनावर जति पनि छन्, यी सबै 7 दिनमै मर्नेवाला हुन्। यसैले तिमीले अत्यन्त उत्तम प्रश्न सोध्यौ भनेर यसको उत्तर दिन आरम्भ गर्नुहुन्छ। भागवत शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको यो अद्भुत ग्रन्थ छ। भगवानको साक्षात स्वयं विग्रह रूपी ग्रन्थ यो भागवत। यो भागवतको आज तेस्रो दिन र हिजो हामीले मनु महाराजका वंश वर्णन, सबैभन्दा पहिले भगवानबाट विष्णु, विष्णुको नाभिमा कमल, कमलबाट ब्रह्मा, ब्रह्माका चार भाइ छोरा, अनि चार भाइ छोरा पछाडि रुद्रको सृष्टि, अनि रुद्र सृष्टि, अनि त्यस पछाडि 10 छोराहरू, अनि त्यो पछाडि मनु र शतरूपाको कथा श्रवण गर्यौं। मनु महाराज पृथ्वीमा आउनुहुन्छ। पृथ्वी नभइसकेपछि हिरण्याक्ष को कथा, वराह भगवानद्वारा हिरण्याक्षको उद्धार, पृथ्वीको उद्धार आदि आदि कथा श्रवण हामीले हिजो गर्दै गर्दै अगाडि बढ्यौँ। अब जसै पृथ्वी आएर यथास्थानमा स्थापित भइन्, त्यस पछाडि मनु महाराज जानुहुन्छ। हेर्नु है, मनु महाराज अब पृथ्वीमा जानुभयो अनि सृष्टि आरम्भ हुन्छ। पृथ्वीमा मैथुनी सृष्टि आरम्भ भयो। श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिवरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठुकुमुल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योगमाया हजुरको, आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय होस्, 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 उद्धार होस्, जय होस्। श्री राधे
नमः पार्वती पतये, हर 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 महादेव शम्भो बम बम भोले।
शम्भो।
श्री हरे
श्री हरि,
है त, श्री हरे सबैले भनौँ है, श्री हरे।
श्री हरि।
अब मनु महाराजको वंश परम्परा म हजुरहरूलाई श्रवण गराउँछु। मनु महाराजका जम्मा 5 सन्तानहरू भए। मनु र शत्रुपाबाट 5 जना छोराछोरी भए। आकुति, देवहुति र प्रसूति नाम गरेकी 3टी छोरी, प्रियव्रत र उत्तानपाद नाम गरेका 2 भाइ छोरा। यी 5 जना छोराछोरीको कथा म आज हजुरहरूलाई श्रवण गराउनेछु। पाँचैजनाका अलग अलग वंश परम्परा छन्। आकुति रुचै प्रादत अविभ्रातृमतिं नृपः पुत्रिका धर्ममाश्रित्य। हेर्नु, आकुति महारानीको विवाह रुचि प्रजापतिका साथमा हुन्छ। रुचि नाम गरेका ऋषिका साथमा, प्रजापतिका साथमा आकुति नाम गरेकी ती कन्याको विवाह हुन्छ। आकुति रुचै प्रादात। त्यस पछाडि देवहुतीको विवाह कर्दम ऋषिका साथमा हुन्छ। प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा हुन्छ। आकुतिका गर्भबाट साक्षात् यज्ञ नारायणको जन्म हुन्छ। देवहुतीबाट कपिल भगवान, प्रसूतिबाट अनेक कन्याहरू, जहाँ सतीदेवीको विवाह भगवान भोले बाबाका साथमा आदि इत्यादि कथाहरू अगाडि आउँदछन्। श्री हरे के भएको, चार्ज नभएको हो कि किन आउँदै आउँदैन त केही पनि, चार्ज नभएको हो? ए ल श्री हरे, यो भित्रबाट आउनु पर्यो नि त, यो भित्रबाट आएकै छैन कथा, चार्ज भएन भने एकदम बेटिलो भइहाल्छ। श्री हरे। अब राजा परीक्षित सोध्नुहुन्छ, प्रभु उसो भए यदि सुन्न योग्य भगवानका भक्तहरूको कथा हुनु भने मलाई सुनाइदिनुहोस्, पाँचै सन्तानका कथा मलाई सुनाउनुहोस् भनेर राजा परीक्षितले सोध्नुहुन्छ। 88,000 शौनकादि ऋषिमध्ये जो शौनकजी महाराज हुनुहुन्थ्यो उहाँले सुतजीका साथमा, यस्तै गरी विदुरजी महाराजले मैत्रेय ऋषिका साथमा यही प्रश्न सोध्नुभयो। यिनै प्रश्नका साथसाथमा यो भागवत तयार भएर अगाडि बढ्दछ। सर्वप्रथम त आकुति महारानीको विवाह रुचि प्रजापतिका साथमा भएको, अनि रुचि प्रजापतिबाट यज्ञनारायणको प्रकट हुनुभयो, दक्षिणाका साथमा विवाह भयो आदि इत्यादि कथाहरू आउँछन्। हेर्नु, यज्ञको जहिल्यै पनि यज्ञकी पत्नीको नाम के हो भन्नुहुन्छ भने दक्षिणा। त्यही भएर यज्ञमा दक्षिणा भने यज्ञकी पत्नीको नाम हो दक्षिणा। हेर्नुहोस्, यज्ञकी पत्नीको नाम दक्षिणा, यज्ञ नारायणका साथमा दक्षिणाको विवाह हुन्छ। यस्तै अगाडि गएर देवहुती, यी कर्दम नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो के हजुर, म बिहे गर्दिनँ भन्दा ढक्कले तपस्या गरेर बस्नु भएको, यो संसारमा केही राखेको छैन, बिहे गर्दिनँ भनेर बस्नु भएको थियो। अब गएर बसिरहनु भएको थियो तपस्या गरेर। एक दिन त के भएछ भनेदेखि भगवानले सपनामा तिमीले बिहे गर्यौ भने म तिम्रो छोरो भएर जन्मिन्छु भनिदिनु भएछ। हेर्नुहोस्, कर्दम ऋषिलाई तिमीले यदि बिहे गर्यौ भने म तिम्रो पुत्र भएर जन्मिन्छु भन्नुभएछ। आहा, भगवानै छोरो भएर आउनुहुन्छ भने किन नगर्ने बिहे? अब ऋषि कस्ता भन्नुहुन्छ भने लामा लामा दारी भएका, सेतै दारी फुलेका, कपाल फुलेका, च्याउरी परेका। हेर्नुहोस्, अब बुढा ऋषि, मलाई छोरी कसले दिने? कसले पत्याउँछ हामीलाई, होइन? कसले पत्याउँछ हामीलाई? मलाई छोरी कसैले पनि दिँदैनन्। अब बिहे गर्ने त इच्छा त राख्यो, हजुरले आस्था देखाउनु भयो छोरो भएर आउँछु भनेर, छोरो मबाट मात्रै हुँदैन, श्रीमती चाहियो, श्रीमती कसले छोरी दिन्छ प्रभु भनेर भन्दा भगवान भन्नुहुन्छ त्यसको पनि व्यवस्था म गर्छु, त्यसको व्यवस्था पनि म गरौँला। तिमीलाई छोरी दिनको लागि भनेर ज्वाइँ खोज्दै खोज्दै तिम्रा ससुरा तिम्रै आश्रममा आइपुग्छन् भनेर भनिदिनु भयो भगवानले। कर्दम ऋषि उसो भए त ठिकै छ, ससुरा आउँछन् भने ठिकै छ भनेर बस्नु भएको थियो। उतापट्टि गएर भगवानले के गर्नुभयो भने मनु महाराजलाई तिम्री छोरीको विवाह गर्नको लागि कर्दम ऋषिलाई लगेर देऊ भनेर लगाइदिनु भयो। मनु महाराज पनि कर्दम ऋषिको आश्रम खोज्दै खोज्दै जानुहुन्छ। अब कर्दम ऋषिको आश्रममा पुग्नुभयो। कर्दम ऋषि आफ्ना आश्रममा तपस्या गरेर बसिरहनु भएको थियो। यसै बखतमा मनु महाराज पुग्नुहुन्छ। मनु महाराज जानुभयो छोरी लिएर, साथमा छोरी पनि लिएर। हेर्नुहोस्, यता जन्ती लिएर आउँछन् नि होइन, त्यस्तो थिएन। हेर्नुहोस्, छोरी लिएर ज्वाइँका घर जानुभयो। ल हजुर मैले त ल्याएँ छोरी, अब हजुरलाई भन्नु जानुभयो मनु महाराज। कर्दम ऋषिले पनि स्वागत सम्मान गर्नुभयो। कर्दम ऋषिले सोध्नुहुन्छ, हजुर किन आउनु भएको मेरो कुटीमा? हजुर त राजा चक्रवर्ती सम्राट, किन आउनु भएको मेरो कुटीमा भनेको, हजुर म त हजुरलाई छोरी दिन भनेर आएको। श्री हरे, म त हजुरलाई छोरी दिन भनेर आएको भनेको छक्क पर्नुहुन्छ होइन। कस्तो छ हामी जस्ता जोगीलाई हजुरकी छोरी त भर्खरकै कलिले होइन, राज खानदानमा बढेकी राजकुमारी, अब म कस्तो भन्दा जोगी जसको झुपडी छैन, रुखा फेदमा बस्छु होइन, एउटा बाघको छाला छ त्यसैमा बसिया छु, लगाउने कपडा धरी छैन मसँग, अनि मैले के खुवाएर पाल्ने हजुरकी छोरीलाई? अब भन्दा भन्नुहुन्छ जसरी भए पनि हजुरले पाल्नुहुन्छ, हजुर तपस्वी सन्त हुनुहुन्छ, म छोरी दिन आएको भनेर भने। तिम्रो दिने नै इच्छा छ भने ठिकै छ, त्यो बिचमा संवाद लामो छ, दिने इच्छा छ भने ठिकै छ, ल देऊ भनेर कन्यादान भयो। जङ्गलमा मङ्गल भयो, जङ्गलमै कन्यादान। अब कन्यादान भयो, कन्यादान भइसकेपछि छोरी छोडिदिएर ज्वाइँका घरमा छोरी छोडिदिएर अब आउनुहुन्छ मनु महाराज आफ्ना दरबारमा। अब ज्वाइँका घरमा बसिन्। हेर्नु, देवहुती महारानी कर्दम ऋषिका आश्रममा। अब आश्रम कस्तो भन्नुहुन्छ भने एउटा यसो खरले बारेको सानो झुपडी थियो। अब खाट दराज के भन्ने त केही छँदै थिएन। हेर्नुहोस्, झुपडी थियो, भुइँमा एउटा कुशको के भन्छ गुन्द्री थियो, त्यही गुन्द्रीमा सुते पनि बसे पनि उठे पनि हिँडे पनि त्यही हो। खानेकुरो के त भन्दा एउटा नरिवलको खबटो थियो, त्यसैमा अब के छ काहीँ केही पायो भने त्यसैमा खाने, न बटुका न गिलास न सुनका न स्टिलका न झर्का केही पनि थिएनन्। हेर्नु, त्यही नरिवलको खबटोमा यसो काहीँबाट आयो भने त्यही काँचो कचिलो, जङ्गलमा के छ र काँचो कचिलो यसो फलफुल जे जे आउँछ त्यसलाई टिपेर त्यसैमा हाल्यो खायो, पातामा खायो, पातामा न माझ्ने झन्झट न पखाल्ने झन्झट। श्री हरे, जङ्गलमा पात छँदै थियो, पातामा खायो होइन, हातमा थाप्यो पातामा खायो ढुक्क। अब यसरी दिनहरू बित्न लागे। तर कर्दम ऋषि कस्ता भन्नुहुन्छ भनेदेखि उहाँलाई त संसारी माया ममतै थिएन, संसारको मायै थिएन, न पत्नीको माया न के। अहिले पो बिहे गर्ने बित्तिकै लुजौँ हौ घुम्न भनेर कहाँ हप्ता 10 दिनसम्म जानु पर्यो। उहाँ चाहिँ घरमा म त जेठो छोरो, हजुर बिहे गर्नुपर्ने छ, आमालाई काम सघाउने कोही छैन भनेर भन्यो। बिहे गर्ने बित्तिकै हिँडिगयो लिएर, लौ काम सघाउने पनि लगो, आफू पनि हिँड्यो। अहिले हो हेर्नुहोस्, त्यति बेला त त्यो थिएन बिचरा। देवहुती महारानीको विवाह भयो, के खाइ खाइन बुहारीले नयाँ दुलै केही छैन, मतलब छैन। कर्दम ऋषि त बस्नु भएको नाक समातेर, नाक समाउनु त बुझ्नुहुन्छ नि, ध्यान गरेर बस्नु भएको। एक दिन दुई दिन तिन दिन चार दिन हप्ता दिन बित्यो, ध्यानै खुल्दैन। अब के गर्ने? अहिले जस्तो भए अब खाना पकाएर खाए खाऊ, नखाए नखाऊ भन, आफूले खाँदा हुन्। त्यति बेला त्यो पनि थिएन। हेर्नु, पतिदेवले नखाई खानु पनि हुँदैन भन्ने थियो होइन। पतिदेवले नखाई, अब आफूभन्दा ठुलाले नखाई पहिले आफूले खानु पनि भएन। अब त्यो पनि थिएन बिचरा। अब पकाउँ भने पकाउने चिज पनि छैन। यसो जङ्गलमा गएर कन्दमूल खोजेर के के छ यसो खोजेर ल्याएर राख्नुभयो। कति बेला मेरा पतिदेव ब्याउदिनुहुन्छ र खुवाउँ भनेर ब्याउदिनुहुन्न।
आज ल्याएका कन्दमूल कुहिए, भोलि ल्याएर राख्नुहुन्छ कुहिए, बिचरा आफू पनि खान पाएको छैन, पतिदेवलाई पनि खुवाउनु छैन, किराले खाएछ अरे। हेर्नु फलफुल। यसरी नै दिनहरू बित्दै गए। केही दिनमा उहाँको होस खुलो, खोलेपछि अनि त्यहाँबाट यसो हेर्नुभयो, के छ खानेकुरो, केही छ भने खाउँ, फेरि मेरो त ध्यान गर्नु छ भन्नुभयो। यहाँ छ हजुर, यसो लगेर देखाइदिनु भयो। 3-4 दिनमा होस खुल्यो, लगेर यसो दिएपछि पातमा के के छ ती खानुभयो, यसो गएर नुहाइ धुवाइ गर्नुभयो, फेरि आएर ध्यानमा बस्नुभयो। खायो भनेको खाएँ हजुर, उनले पनि के के थियो खाइहाल्नुभयो। हप्ता दिनको भोको एकैछिनमा होइन, अब खानुभयो फेरि बस्नुहुन्छ। यस्तै गर्दै गर्दै वर्ष दिन बित्यो। अब हेर्नुहोस्, राजकुमारी हप्तामा एकपल्ट, कहिले कहिले 15 दिनमा एकपल्ट, कहिले दिनमा दुईपल्ट खान पाउँदा के भयो होला हालत? अब कपडा खोज्न जाउँ भने होइन, आफ्नोसँग केही छैन, श्रीमानले ल्याइदिनु पर्ने, यसो किनेर ल्याएर लगाइदिनु पर्ने, आफ्ना बुबाले जे दिएको जे लगाइदिएको त्यही सारी त्यही चोलो वर्ष दिन बित्यो त्यही लगाइरहेको छ, एउटै न फेर्ने छ न के छ। त्यही सारी चाहिँ अलि लामो भएकाले यसो च्यातेर दुईटा बनाएर घरिघरि फेर्दै गर्नुहुन्छ हेर्नु। अब त्यसरी वर्ष दिन, 2 वर्ष, 4 वर्ष बित्यो, त्यसै बित्यो, ध्यान गर्दै तपस्या गर्दै अब कर्दम ऋषिका समय बित्दै गए। एक दिन के भएछ भने हजुर, कर्दम ऋषिकी पत्नी देवहुती महारानीले कर्दम ऋषिको त्यो गोडा, गोडा त थाहा छ नि हजुर, खुट्टा दबाउँदै हुनुहुन्थ्यो र तेल लगाएर यसो सेवा गर्दै हुनुहुन्थ्यो। त्यति बेला कर्दम ऋषि यसो सुतिरहनु भएको, यसो फर्केर हेर्नुभयो क्या दबाउँदाखेरि, त्यति बेला त्यो ध्यानमा आयो, काम वासना जागृत भयो। 4-5 वर्ष पछाडि हेर्नुहोस्, बिहे गरेको 5-6 वर्षपछि यसो हेर्नु भएको, अनि पो सम्झिनु भयो, साँच्ची यी त मेरी पत्नी पो हुन् त, हेर्नु है, यी त मेरी पत्नी हुन्। यसो हेरेको त बिचरा कस्ती भन्नुहुन्छ भनेदेखि शरीरभरि उनको शरीरै हेर्न भ्याउनु भएको थिएन, शरीरमा कपडाको पनि कता टालो कता के रहेछ, बिचरा टाल्दा टाल्दा टाल्ने ठाउँ पनि नभएको, कपडा पनि पुरा नभएका शरीरमा मोइलै धोस्रै फुस्रै, कपाल कोर्न नभ्याएको कति वर्ष भएको थियो, नङ काट्न नभ्याएको कति भएको थियो, त्यस्तै रहेछन्। यसो हेरेको त अनि माया लाग्यो, ओहो साँच्ची यी त राजकुमारी पो त होइन, राजकुमारी मेरा घरमा आएर बिचरा कति दुःख पाइछिन् भनेर माया लाग्यो कर्दम ऋषिलाई। अनि भन्नुहुन्छ, हे म त बिहे गरेकै बिर्सिएछु, हेर तिमी त यस्तै भएछौ, यति वृद्ध भइसकेछौ होइन, वृद्ध भइसकिहालिन् नि बिचरा, खानै नपाएपछि अब केही छैन, नुहाइ धुवाइ छैन, वृद्ध हुँदैन भइछौ, तिम्रो के छ इच्छा माग, म त यस्तै हो जोगी मान्छे, ध्यान जप तपमा लागिहाल्छु, तिम्रो केही इच्छा छ भने भन, म पुरा गरिदिन्छु भनेर भन्नुभएछ। अनि त्यति भनेपछि देवहुती महारानीले भन्नुभयो, प्रभु इच्छा त केही छैन, तर हजुर ध्यानमा बस्नुहुन्छ, एउटा छोरो भएदेखि, बिहे गरेपछि हुन्छ अरे नि त महिलाको इच्छा, एउटा छोरो भएदेखि हुन्थ्यो, एउटा सन्तान भए कमसेकम मेरो भुलिने मेलो हुन्थ्यो भन्नुभएछ। अनि कर्दम ऋषिले सम्झिनु, साँच्ची हो त, बिहे गरेपछि त सन्तान त चाहियो, लौ ठिकै छ भन्नुभयो। अनि त्यो पछाडि अब आज उहाँहरूको के प्लान बन्यो भन्नुहुन्छ भनेदेखि अब घुम्न जाने प्लान बन्यो। के भन्छ नि हाम्रो यता हुँदै भाषा अङ्ग्रेजीमा, जाने प्लान बन्यो। मुनै त गएनन् होला, जे होस् जाने प्लान बन्यो। अब जानु त पर्यो, अब कसरी जाने त भन्दा कर्दम ऋषि कस्तो भन्नुहुन्छ भने उहाँ अहिलेको भाषामा भन्दा वैज्ञानिक, उहाँले एउटा विमान तयार गर्नुभयो। कस्तो विमान भन्नुहुन्छ भनेदेखि आकाशमा उड्ने प्लेन जस्तो आकाशमा उड्ने विमान। त्यो चाहिँ तपाईँको यहाँबाट जहाँ मन लाग्यो त्यहाँ आफै ड्राइभर, आफै त्यो पाइलट, आफै कर्दम ऋषि आफै, उहाँले जहाँ लान मन लाग्छ त्यहीँ जाने, त्यहीँ बस्ने, अनि त्यहाँबाट त्यहीँ रमण गर्ने। त्यस्तो एउटा विशाल विमान, भित्रै बगैँचा भएको, खाद्यान्नका सारा चिजहरूको भित्रै व्यवस्था, सबै थोक त्यहीँ त्यो विमान भित्रै व्यवस्था छ। घुम्न मन लागे भित्रै, नुहाउन मन लागे स्विमिङ पुल भित्रै, होइन, पोखरी तलाउ भित्रै, रुख बिरुवाहरू त्यो विमान भित्रै छन्। त्यस्तो विशाल विमान तयार गर्नुभयो कर्दम ऋषिले। हजुरहरूले विज्ञापनमा पढ्नु भएको थियो होला नि, त्यो के राइट दाजुभाइ कि कसले हेलिकप्टर बनायो भनेर। यो कर्दम ऋषिले लाखौँ वर्ष पहिले बनाएको हो यो हेलिकप्टर, त्यति ठुलो हेलिकप्टर। तर कहाँ छ र हेर्नु, कि भागवतमा छ, गुरुहरूले भन्छन् कति ठाउँमा त आउँदैन पनि, हराइहाल्छ। विज्ञानले भनौँ भने फ्याट्टै मानो, भागवतले भनौँ, भागवतमा सारा विज्ञानै यो भागवतमा छ। हेर्नुहोस्, भागवतको पञ्चम स्कन्धमा त सबै चिज छ, कहिले कसरी के बन्यो भन्ने कुरो होइन। अब 1800 वर्ष, 1800तिर बनाएको होला त्यो राइट दाजुभाइले हेलिकप्टर, होइन? यो त लाखौँ वर्ष पहिले।